हजुरहरूको अत्यन्त यो निष्ठालाई कोटिशः नमन छ। हजुरहरूभित्र विराजमान हुने साक्षात् सर्वेश्वर भगवान श्रीहरिलाई कोटिशः नमन छ। सबैलाई एकमुष्ट राधे राधे। हामी सबै के हौँ भन्नुहुन्छ भने वयं वै अमृतस्य पुत्राः भन्छ उपनिषदले। हामी सबै अमृत तत्व परमात्माका हामी अंश हौँ। त्यो अंशी परमात्मासम्म पुग्नका लागि तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। त्यो परमात्मालाई जानेर मात्रै त्यहाँसम्म पुग्न सकिन्छ। त्यो तत्त्वलाई हामीले बुझ्न सक्छौँ, परमात्मालाई प्राप्त गर्न सक्छौँ, अर्को कुनै पनि बाटो छैन भनेर उपनिषदहरूले व्याख्या गरिदिए। यता वास्तविक ज्ञान जान्नको लागि फेरि के गर्ने त? त्यो परमात्मालाई जान्नको लागि केही बाटो त होला त्यसका लागि भन्दा फेरि मुण्डकोपनिषद आदिहरूमा प्रसङ्ग आउँछ, तद्विज्ञानार्थं स गुरुमेव अभिगच्छेत्, गुरुमेव अभिगच्छेत्। त्यो जान्नका लागि गुरुकै शरणमा जानुपर्छ, अरू कुनै पनि बाटो छैन। अनि त्यो आए के लिएर जाने त भन्दा समित पाणी, हातमा समिधा लिएर जानु अरे। समिधा भनेको श्रद्धा रूपी समिधा लिएर जाने, पात्रता रूपी समिधा लिएर अनि गुरुको शरणमा जाने भनेर यसरी उपनिषदहरूले व्याख्या गरिदिन्छन्। यता सन्तहरूले त्यसलाई पनि त्यसको पनि अतिक्रमण गरिदिनुहुन्छ अरे, यदि भगवत कृपा भयो भनेदेखि। कसरी? जसरी राजा परीक्षित गुरु खोज्न भनेर जानु भएन अरे, उहाँ त कसको आश्रय लिनुहुन्छ त भन्दा ज्ञानको आश्रय लिनुभयो। ज्ञान भनेको गङ्गा, गङ्गाको आश्रय लिनुभयो। जब गङ्गाको आश्रय लिइसकेपछि त्यहाँ स्वयं गुरु आइपुग्नुभयो शुकदेव। परीक्षितले खोज्दै गाउँ गाउँ भट्किएर जानु परेन। त्यस्तै भगवत कृपाले हेर्नुहोस्, हजुरहरूको समक्षमा, हामी सबैको समक्षमा श्रद्धेय गुरुदेवको आगमन भएको छ। यत्र यहाँ विद्वान गुरुजनहरू हुनुहुन्छ। यो महान सौभाग्य, यो सामान्य पुण्यले यो प्राप्त हुँदैन। अनि त्यही नै हुन्छ कारण जुन हामीले सत्सङ्ग भनेको नै सज्जनहरूको सङ्गति नै सत्सङ्ग हो। यो सत्सङ्गले नै भगवत प्राप्तितिर हामीलाई डोरियाएर लिएर जाने हो र त्यहाँ जानको लागि माध्यम भनेका नै हाम्रा श्रद्धेय गुरुजनहरू हुनुहुन्छ। त्यसकारण हामीले यो सौभाग्य प्राप्त गरेका छौँ। समस्त ग्राम आज धन्य भएको छ। यहाँको शिला शिला त्यहाँ भगवान शालग्रामको वास भएको छ। शिलामा वृक्षहरू तुलसी समान भएका छन्।